Hello everyone, so once again फेरि पनि सब स्क्रिनमा हजुरहरूलाई स्वागत छ। हामी बुढाबुढी पुरुषोत्तम पुडासैनी र
म सबिना ढुङ्गाना फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेँ।
सो आज चाहिँ अब पिके भाइन्सको ज्वाइँ साहब छ है। सो विगत केही दिनदेखि चाहिँ अब हामीले चाहिँ बुढाबुढी ज्वाइँ साहब अब यही रिलेटेड भनौँ न, यस्तै यस्तै खालको कन्टेन्टहरूमा घुमिरहेको छ। सो यो चाहिँ पार्ट 1 छ। अभियसली हामी कतिवटा पार्ट छ सबै नै कभर गर्ने नै छ। त्यसको अब इच एन्ड एभ्री उसको छुट्टा छुट्टै नै भाग भइ नै हाल्छ हाम्रो पनि।
हामी सँगसँगै हजुरहरूले पनि हाम्रो भिडियो हेरेर हामीहरूलाई सँगसँगै साथ दिनुहोस् है त, अन्त्यसम्म भिडियो हेर्नुहोला।
अनि अभियसली ओरिजिनल भिडियो पनि हेर्नु होला र त्यसको लिङ्क चाहिँ अभियसली डिस्क्रिप्सनमा पनि हालिदिन्छौँ।
अब
र कुन चाहिँ भिडियो यसो रियाक्ट गर्नुपर्छ भने पनि यसो भन्नु न, हामी पनि रियाक्ट सबै नै गर्छौँ है।
हामीलाई सजेस्ट गर्नु के जेस कमेडियनहरूको यस्तै यस्तै सर्ट्स भिडियोहरू कुन चाहिँ हजुरहरूलाई यसमा गऱ्यो भने चाहिँ हुन्थ्यो यो कपालले भन्ने जस्तो लाग्यो भने भन्नुहोस्, हामीहरू गरि नै हाल्छौँ। कमेन्ट गर्न चाहिँ नबिर्सिौँ है साथीहरू।
लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे हुन्छ सब है। सो अब ढिलो नगरिकन so let's start the video. यो पिके भाइन्सको ज्वाइँ साहब पार्ट 1 है त। स्टार्ट रेकर्डिङ अनि let's go.
छोरोले यो गुलेली लिएर गएर के गर्ने बेटा? ल बाबुले चाहिँ यसले चाहिँ केलाई हान्ने हो?
गुलेली लाएर के गर्ने?
चरालाई हान्नु
तिम्रो पहिल्यैदेखिको बानी छ जस्तो लाग्यो, पहिलेदेखि बानी छ जस्तो लाग्यो गुलेली तन्काएर
अहिले बाँदर मलाई गुलेली चलाउन आउँदैन ल।
अनि किन भने पहिला सुरु
नर्मली गुलेलीले अब चरा बाँदर त्यस्तो भन्छ नि होइन।
बाँदर चाहिँ मलाई थाहा थिएन कि, मलाई थाहा थियो कि चरा पहिला चाहिँ चरा चरा मार्न मार्नलाई युज गर्थ्यो भनेर होइन।
अहिले मक्कै फल्ने सिजन छ बेबी, बाँदरमा चाहिँ बाँदर धपाउँछन् के।
अब हाम्रोतिर बाँदर आउँदैन थियो, त्यही भएर हामी आउँदैन थियो, त्यही भएर सो अहिले पनि आउँछ नि।
हामीरोतिर आउँथ्यो।
हुँदैन नि, चरालाई मार्नु हुँदैन, यसले बाँदरलाई खेप्ने हुन्छ।
गुलेली ल्याएर भगवान् मान्छ नि बुढी। ओ बाँदर पनि लाग्ने भनेको
हुन्छ।
देख्नुभयो?
ए छोरी, तेरो त्यो केटा भने बोला नि त आज।
ओहो बोलाउनु
बोलाउनु र
बोला न बोला, हुनेवाला ज्वाइँ कस्तो रहेछन् हामी पनि हेरौँ।
आमा कति मक्क पऱ्यो आज, कति मक्क पऱ्यो क्या, कति किन मलाई थपथपा गर्ने?
सच सच यस्तो हुनुपर्छ के बाउ भनेको
मेरो छोरी अहिले च्यानी नि छ हौ।
जे भने
अलि सभ्य भएर बोल्नु। अनि के लगाएको यो तन्ना जस्तो लुगा? अलि राम्रो लुगा लाउने। मेरो बाबा एकदम स्ट्रिक्ट हुनुहुन्छ, फेरि खुल्नु भयो भने चाहिँ एकदम फ्रेङ्की हुनुहुन्छ।
राम्रो छ त।
तिमी पनि फ्रेङ्की बनिदिनु। अनि मेरो बाबा मम्मीले भनेको सबै कुरा मान्नु है।
अब यहाँनिर केटो फसेको, केटो फस्यो क्या त्यो भने
यतिको डाइट चाहिँ गर्नुपर्ने हुन्छ कि किन मैले
अहिले हेरिरहन फ्रेङ्क हुनु भनेर चाहिँ नि त फ्रेङ्क पुरै
अङ्कल नमस्ते।
नमस्ते नमस्ते।
फ्रेङ्क भइदिने होला क्या।
होला सही हो सही हो।
एकैछिन हजुर बाहिर बस्दै गर्नु ल।
हस् हस् हस्।
कसम भद्र
छोरीभन्दा आमा मन पर्यो यार।
छोरी यहाँ आऊ त।
बुढी, के हो प्रिफरेन्स तिम्रो, के हो यस्तो यो?
त्यो त गर्न पाइहालिन्छ नि, पाइँदैन?
ए किन बायस्ड भन्नु खोजेको क्या म?
हाम्रो
किन चाहिँ आमा क्यारेक्टर त राम्रो छ त।
राम्रो छ, अलि राम्रो बुझ्नु न।
त्यहाँ सिबेकोमा मैले 1 किलो खसीको मासु बनाएको छ, गएर लिएर आइदिन्छ।
फेरि यहाँ सुन, मासुमा अलि धेरै बोसो हाल्ला, अलि राम्रोसँग हेरेर लिएर आउनु त्यहाँ।
के अरे
बाहना बनायो के, बाहना बनायो क्या केटालाई एक्लै राखेर कुरा गर्नलाई।
अब फ्रेङ्क अब फ्रेङ्क हुने होला,
अब त्यसपछि हो जुइसा होइन हुनेवाला छ नि।
हेरौँ हेरौँ हेरौँ।
जा न जा।
खेर्या खै कुन्नी।
अङ्कल मेरो यो रबर चुइजा मिलाइदिनु न।
मिलाइदिनु।
ए टेस्ट सुरु भयो, टेस्ट।
रबर छैन, केले गाँस्ने त हौ यो?
टेस्ट सुरु भयो।
लाइटर छ? लाइटर लिएर आउनु त त्यहाँदेखि।
चुरोट खान्छ कि खाँदैन? लाइक सही सही, यतिको दिमाग चाहिँ लाग्यो कि।
ओ आयो, बल्दैन त हौ।
ठिक छ, 1 पोइन्ट पाए जस्तो छ केटोले।
यहाँ
बुढी यता आएर हेर,
यो पहिलो टेस्ट है साथीहरू, चुरोटवाला होइन त।
त्यही जस्तो लाग्यो मलाई पनि।
के हो?
मलाई हामीले चाहिँ त्यही सोचिरहेको छ।
यो केटा छ नि, यो केटाले 100% चोर खान्छ।
खान्छ पो,
हेर त यसको त्यो लाइटर बेलाको स्टाइल, एक्सपिरियन्सले मात्रै त्यसो गर्न सक्छ कि क्या
खान्छ
खान्छ र।
एक्सपर्ट छ। ल
ए मुखा राखेर गरेको हेर ल।
100% चोर खान्छ।
हो, हामीले त खाँदैन भन्ने सोचिरहेको थियौँ नि त, त्यो
लाइटर कस्तो मिलाएको छ हेर त,
त्यही त बुढो।
यो त एक्सपर्टले मात्रै गर्न सक्छ कि। हेर त त्यहाँ
भनेपछि के चुरोट खाने भने प्रोफिसियन्सी टेस्ट हुन्छ कि क्या पुरै होइन?
हुन्छ जस्तो छ।
पार्ट 1मा त त्यही छ होइन, टास्क 1।
मुखमा च्याप्प समाएको ल्याएर चुरो समाज जसरी नै गोलिने समाज।
अब यो चाहिँ don't judge a book by cover भन्ने जस्तो
यो त चेन स्मोक गरेर रहेछ त।
त्यस्तै लाग्यो।
यसले अरू पनि के के खान्छ त्यो पत्ता लगाउनुपर्छ।
टेस्ट गर्नु।
सही हो।
टेस्ट 2, 3, 4, 5 सम्म जाने जस्तो अब।
अब यसले खैनी पनि खान्छ
यत्तिको ससुराबा चाहिँ हुनुपर्छ है आफ्नो छोरीको लागि होइन, आफ्नो छोरीको भने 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 त हजुरहरू नै अब सुन्नु होला है।
सही हो बुढी, फेरि सही हो आयो तिम्रो आज पनि दुईचोटि भन्यो जस्तो लाग्यो मलाई नि। कतिचोटि सही हो भन्दो रहेछ त्यो चाहिँ एकचोटि काउन्टर राखेर काउन्ट गर्नु है, अनि कमेन्ट गरिदिनु है त्यसरी प्लाट हुनुपर्छ त्यो त
अनि यत्तिको चाहिँ हुनुपर्छ आफ्नो छोरी जस्तो
खाँदैन त्यो पनि पत्ता लगाउनु।
हो।
चाहिँ कुरा हो। तर लभ म्यारेजमा छोरीले नै जज गरिहाल्छ त।
शिव दाई, ए शिव दाई, बाबाले मासु भन्नुभएको थियो नि, दिनु न।
ल्या मासु त सकिसक्यो नि नानी, तिमी आउनै ढिला गऱ्यौ।
भनेको ए
तर चिन्ता नगर, म तिमीलाई मासु जसरी पनि मिलाइदिन्छु। त्यहाँ बिस्ने कमान काटेको छ, त्यहाँ बरु हिँडिहाल, अहिले त्यहाँ पनि सकिन्छ ल हिँड।
ल छिटो जाऊँ न तार्छु।
यो बाउको पुरा चाल्ने जस्तो छ है।
त्यस्तै लाग्यो। ओ
ल
मलाई होइन के, जसको इक्जाम चलिरहेछ त्यसलाई क्वेसन पेपर दिने हो नि, भएन त्यसलाई ल त्यसलाई चाहिँ
करेलाको जुस हो क्या? क्वेसन
ल दिएर आउँछु है।
ल।
सही हो सही।
पेपर दिएर आउनु भयो सासु आमाले हुनेवाला।
जुस चाहिँ करेलाको हो क्या हो?
बाबु जुस पेटको लागि एकदमै राम्रो हुन्छ,
पेट
ए हस् आन्टी, हस्
करेलाको जुस जस्तो
आरामले खानु है।
हस्, भइहाल्छ नि आन्टी।
लाग्यो
खै
साह्रै मजाको हौ छोरो त फेरि
साह्रै मजाको हुनुहुँदो रहेछ।
ओ होइन नि, त्यहाँ रसी खान्छ क्या
ए एक घुटो सकायो भनेपछि एक नम्बरको जडिया हो भन्नेवाला।
त्यस्तो तितो न तितो एलोभेराको जुस अनुहारमा यति पनि केही चेन्ज रियाक्सन नभइकन एकैचोटिमा स्वाट्टै खान्छ
करेला सोचिरह।
अहिले ओए जसको प्रेसर लो रहेछ र ड्याङ्गै लड्यो भने चाहिँ के गर्ने नि अब?
Let's see.
भनेपछि यसले पक्कै पनि बियर खान्छ यार।
हो बुढा हो,
अलिकति त केही रियाक्सन हुन्छ नि तितो भएको, के पनि छैन ल्याएर।
एक्टिङ चाहिँ हो
उयो ऊ त थिएटर आर्टिस्ट नै हो क्या जस्तो लाग्छ मलाई।
हो।
अँ यो जुन क्यारेक्टर छ नि होइन, थिएटर आर्टिस्ट नै हो जस्तो लागिरहेछ। I have no idea, तर हुनसक्छ है।
केटो बिग्रिया केटो जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लागिरहेछ हौ बुढो।
वाक्क भएर बसिरहेको चाहिँ फेरि।
अब यसले के के खान्छ होला?
टेस्ट लिएको छ भने थाहा छैन नि त उसलाई।
यस्तो घरमा साइनो गाँस्न पाउनु त मेरो पनि भाग्य नै हो नि म्याकुरे।
मायाको भाग्य नै ल्याएको जस्तो छ। अर्को के टेस्ट छ अब?
अब थर्ड टेस्ट है साथीहरू,
अर्को बारे पनि ल्यायो क्या? ला क्यामेराको यहाँ आयो देखिएछ नि त स्ट्यान्ड।
के हुन्न
यो लगेर दिए त चम्चाले लग्दै
चम्चाले ल ल।
के फरक
यो चाहिँ के टेस्ट हो अब?
बाबु त्यो एलोभेराको जुसले मुख तितो भयो होला, यो अलिकति मुखमा च्याप्नु त चट्टै तितो कम हुन्छ।
है।
अनि
ए त्यो खाने
ए चम्चा ल ल।
सुर्ती होला, सुर्ती होला।
कि न सुर्ती होइन, सुर्तीवाला टेस्ट चाहिँ गर्न
ए हातैमा पो
त्यो माडेर खान्छ कि होला क्या, यसरी माडेर खानेवाला होला क्या। हो त्यहाँ केलाउँदैछ नि त।
के हो यो?
सुर्ती माडेको खाएको क्या?
हेर त, त्यसले त खैनी माडेपछि माडेछ।
सुर्ती नै हालेर हालेको छ फेरि।
यहाँ ट्याक्क हाली अरे यता
यो चाहिँ टक्कै सुर्ती खानु भएको मान्छे निकाल्यो हो।
100% खैनी खान्छ यसले।
सही हो सही हो।
कति राम्रो परिवार भन्ने सोचिरहेको छ बिचरा हुनेवाला ज्वाइँ साहब।
खान्छ होइन बुढो, खाँदो नै रहेछ।
साह्रै मजाका है, सासु ससुरा चाहिँ गजबकै पाउनु।
साह्रै मजाका ज्वाइँ साहब हुनुहुन्छ भन्ने सोचिरहेछन्।
जज गरेर थाहा छैन
अब खै अहिले त थाहा होला,
म्याकुरीलाई।
म्याकुरीले अहिले थाहा पाउँछ।
एउटा अर्को टेस्ट गरौँ यसलाई, चिनी कहाँ छ?
दराजमा छ, दराजभित्र।
चार
चिनीवाला चाहिँ कस्तो टेस्ट हो भने
थाहा छैन है अब। खै मेरोमा त्यस्तो केही टेस्ट परेको छैन, त्यही भएर थाहा नै भएन बुढी मलाई त।
टेस्ट गर्न पर्ने रहेछ, थाहा भएन। यो भिडियो बुवालाई हेर्नु भन्नु पऱ्यो कि।
अब बुवाले किन हेर्नु पऱ्यो?
भाउ
बहिनीको बिहे भइसक्यो अहिले, अब घर छोरी अरे, अरू कोही पनि छैन नि।
त्यो पनि छ त पूर्णिमा, रजनी, रजनी अङ्कल हेर्नु, हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने अङ्कल सँगसँगै बिहे गर्ने बेला भएको छोरीको बाबाहरू हेर्दै गर्नुहोस्।
अब पूर्णिमाको अहिले बेला भएको छ त, अनि रजनीको नि अब अहिले त बिहे गरिदिएन होला पनि।
बाबुलाई चाहिँ तितो भए जस्तो छ, जुसमा सुगर राख्न बिर्सेछ, यो अलिकति सुगर दिनु न ल।
सुगर हाल्न बिर्सिएछ।
भइहाल्छ भइहाल्छ अङ्कल, कस्तो दुःख गर्नुहुन्छ नि तपाईँहरू फेरि।
चिनी के जेमा चिनी तितो सबै खाइदिरहेको हुन त अब ससुराली गएको नाइ नास्ति गर्न अब छोरी दिँदैन भन्ने उसले नै खानु पर्यो होला कि।
होइन, हुनेवाला ससुराली भइसकेको छैन नि त त्यस्तो।
अनि जे भने अब खान्न भन्दा यो कस्तो रहे
होइन, अब आदर गरेको ठाउँ अनादर त के गर्नु नि।
अँ पुग्छ।
यसैमा लिनु।
होइन होइन होइन, यत्तिकै ठिक हुन्छ नि। ल
ए
यो चाहिँ के टेस्ट हो?
चिनी चाहिँ किन यसरी
ब्राउन सुगर टेस्ट होइन होला।
हुनसक्छ यार, दिमाग लाग्यो नि।
होइन, चपाउँदै खायो त
त्यसले खाएको स्टाइल पक्कै यसले गोर्खा पनि खाँदो रहेछ यार। त्यसले चबाएको स्टाइल,
ब्राउन सुगर
मैले धेरै पर पुगेको
फुकेको स्टाइल होइन,
ब्राउन सुगर त त्यसरी खाँदैन होला, मैले भन्दै मात्रै
चिनी खाँदा पनि त्यसरी थुक्छ। यसलाई बानी नै परेको छ कि यो गुर्खा खाँदा खाँदा।
हो बुढा हो।
कति केयर गर्न सके होला अचम्म छ हौ, कति माया हो त यार, आफ्नैपनको महसुस हुने।
तितो भयो भनेर त
पहिला आफै
ल तिमी यहाँ बस्दै गर, म मासु लिएर आउँछु है।
बिचारा उसलाई केही थाहा छैन है, टेस्ट भइरहेछ।
के गर्दैछौ?
ए कति मजाको हुँदो रहेछ बुवा आमा त, के के खुवाउनुहुन्छ, म त खाँदै बसिरहेको छु।
ए ल ल, एकदम केयरफुल भएर बस है।
ल नानी, मासु त यहाँ पनि सकिएछ, तर तिमी चिन्ता नगर, म तिमीलाई जसरी भए पनि जुटाइदिन्छु, पसलमा गएर किनेर भए पनि दिन्छु।
अघि नै किनेर दिन सक्दैन थियो।
के तपाईँ स्पोर्ट्सको स्लो न्युज?
सो यो अब एड
हामी नहेरौँ एड।
अङ्कल हेर्नु न, यो पाइपमा के पस्यो पस्यो, निकालिदिनु न।
के फसेको
हुक्का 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 टेस्ट।
यो त अब
खेर केले निकाल्नु त?
मलाई टेस्ट अब म आफै कन्फ्युज भइसकेँ के टेस्ट भनेर।
यहाँ हेर, त्यहाँ हेर्न।
के टेस्ट हो यस्तो? बिचरा हामी थाहा छैन।
के हुनुपर्छ जस्तो लाग्छ मलाई? हुक्कामा
त्यसले त पाइप फुकेको हेर्दा, पाइप सफा गरेको।
पाइप फुकेको,
त्यो पाइप सफा गर्ने स्टाइल भनेको हुक्काको पाइप सफा गर्ने स्टाइल हो।
हुक्काको हुक्का के होइन?
त्यसले तानेको फुकेको है,
त्यही त,
ठ्याक्कै हुक्का।
यहाँ पनि मासु
ल दाइ, 1 केजी मासु काटिहालौँ त।
छिटो काट्नु ल ल, अलि हतार छ।
बिचरा सबलाई हेर,
अल्मलाएको होला।
खसीको भनेर ल्याएर कुखुराको लिएर जाने भयो।
हेलो
शिवे, अब मामा भित्र मासु खान मिलेन, अब मासु फिर्ता ल्याइदिएको छु, आइज त।
ए ल ल ल दाइ, मासु परेन है, मासु हाम्रो घरमै मिल्यो है, हामी गयौँ ल।
मासु काट्नु लगाएर मासु
बाबु आज दाल पकाउँ भनेको, फेरि आफू बुढी मान्छे हेर्नु न, अलि आँखा धमिलो देख्छु, फेरि उहाँले पनि केही देख्नुहुन्न।
यो रक्सीको सितन होला क्या यो चाहिँ।
उहाँलाई फेरि रातो दाल कालो र रातो मिसेछ बाबु, त्यही भएर कहाँ मरायो नभनिदिनु, यति छानिदिनु है बाबु।
बडा बडा
भइहाल्छ नि।
ज्वाइँलाई यस्तो चाहिँ कसले गर्न लाउँछ साथीहरू?
ज्वाइँ भइसकेको छैन नि त, ज्वाइँको टेस्ट हो नि त।
हुनेवाला भयो नि ल, खानेकुरामा टेस्ट गरेर ठिक छैन, के लाउने
के थाहा के न के होला नि त अहिले।
अनि मजाले
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ।
एउटा एउटा
बिचरा भए त भयो, नमस्ते।
थाहा छैन नि त, लास्टमा भन्दै हिँड्ने हो नि त।
हेर्न त्यसको कन्सन्ट्रेसन,
गाँजा खान्छ भन्ने होला अब।
यस्तो कन्सन्ट्रेसन त नि, त्यो गाँजा छान्दाखेरि भालेबत्ती छान्छ नि, हो त्यस्तै गरेर छानेको छ। यो
उही एक नम्बर बजेको रहेछ।
गाँजामा पनि पर्फेक्ट छ जस्तो छ यो।
कन्सन्ट्रेट चाहिँ हो कि।
यसले पक्कै गाँजा खान्छ।
मलाई पनि त्यस्तै लाग्यो बुढो।
त्यो के लाग्यो
बुढा र बुढीको यत्तिको कम्बिनेसन चाहिँ हुनुपर्छ कि,
यतिको कम्बिनेसन, सो यतिको कम्बिनेसन चाहिँ हुनुपर्छ है।
यत्तिको भिडियोमा हेर्नुहोस् है, बुढाको कुरामा हक ओहो अ ओ दुइटै कुरामा
हो मात्र भन्नु हुँदैन, होइन अरे झन् होइन भन्नुपर्छ।
त्यहाँ मिले हेर्नु त्यो जोडी हेरेर केही सिक्नु के?
कहाँ छान्न सक्छ त्यसरी
सिक्दिनँ म त्यस्तो डाउटफुल छैन मलाई।
बाबु।
हजुर अङ्कल।
त्यहाँ दुईटा कोठा खाली छ।
ए यो घर?
ऊ त्यो पछाडिको हो, यतापट्टिको। बस्ने कोही छ?
खोजौँला न, म विचार गर्छु नि अङ्कल, टेन्सन नगर्नु।
तैँले हिप याद गरिस्?
होइन, क्यामेरा लाग्यो।
हिप त सुकेर के पनि छैन त, ट्यापे न ट्यापे जस्तो देखिया छ।
त्यही त भने।
यसले गाँजा पक्कै तान्छ यार।
गाँजा मात्र होइन, धतुरो पनि हान्छ जस्तो छ हेर्दाखेरि त। ए बियर हाले
पानी सारेको पनि र ठ्याक्कै
कति जज गरे कि बा, कति जज गरे भयो पुग्यो अब।
जसरी
हिसाबै बन्दैन नि यस्तो पारा
यस्तो बिचबाट गरेर हालेको छ।
त्यही त बुढो।
बियरै सब गरे जस्तो गरे यसले हेर। ढुङ्गा माटो बाहेक अरू सबै कुरा खान्छ जस्तो छ यार।
सर्वभोगी रहेछ, सर्वभोगी बुढो।
केटो चाहिँ कतिले रोजेन छ यार।
त्यही त बुढो, केटो त पुरै एडीकै रहेछ नि।
एडिक रे, महा एडिक रहेछ भन्न।
त्यही त।
अहिलेसम्म मासु
को बित्यो अरे?
मामा बितेछन् नि।
मामा बितेर त ठिक भयो नि त, यिनले त मासु पाइन् नि त। ल ल ले, जसरी मासु त जुटाइदिए नि। ल लिएर गयो।
बितेर ठिक भयो।
अङ्कल यो चक्लेट पेपरमा रोल गरिदिनु न।
रोल गरिदिनु, खै ल्याउनु म रोल गरिदिइहाल्छु नि। कस्तो मजाको मान्छे हौ सालो केटो।
यो चाहिँ के के टेस्ट हो?
बेरेको हेर त, त्यो रेजिलामा बेरेको।
ऊ रेजिला
ठ्याक्कै गाँजा बेरे यसरी बेरेको छ हेर त। यसले ठ्याक्कै गाँजै खान्छ हेर। कसरी सक्छ त्यस्तो ट्याक्कै बनाएर बेर्नलाई हेर त।
त्यही त।
भेजिटेरियन हुँदैन, मासु लिन गएको होइन गर्लफ्रेन्ड।
बुढो।
कमन सेन्स के बेबी, कमन सेन्स।
छोरीले कतिको केटो चाहिँ रोजेकी रहेनछ।
दोस्रो बाउआमा भनेको सासू ससुरा हो भन्थे, हो रहेछ। हेर त लभ केयर।
जजमेन्टल बाउआमा।
यो त स्वार्थी भयो त। बाउको बा
कोमामा होइन, पुरै टेन्सन परिसक्यो। ओए छोरीले कस्तो चाहिँ
अनुहार हेर्नु साथीहरू, अनुहार बिचरा बा।
कस्तो चाहिँ ज्वाइँ बनाउनु लागेको छु भनेर होला क्या।
अब छोरीलाई उ गर्ने होला नि त। बा नै त्यस्तो देख्नु हुँदो रहेछ।
मम्मी। कस्तो भयो? मिस्टेक त गरेनौ नि?
नो मिस्टेकको पर्फेक्ट, मन जितिसकेँ मैले। क्र्याबर हुने रहेछ।
बाबु, हजुरलाई हामीले धेरै बेर अल्मल्यायौँ होइन?
होइन नि त्यस्तो त।
हजुरको पनि काम होला, अब चिनजान भइहाल्यो, फेरि फेरि भेटौँला नि है। आजलाई अब
हुन्छ हुन्छ, ल अङ्कल म लाग्छु।
ल।
नखाइकन पठाइदिए।
आन्टी गएँ ल म।
त्यति हुन्छ।
ल म लागेँ।
ल।
मासु किन ल्याएको हुनेमा ज्वाइँलाई नखाइकन।
ए। तेरो मोबाइल मोबाइल भनेको ले। त्यसको हामीले पुरा परीक्षा लियौँ। त्यो गजडीलाई अबदेखि तैँले भेटेको थाहा पायो भने नि तेरो ढाडसाड खुस्काइदिन्छु। जाऊ त, ए, यसलाई कोठामा थुन्दे जा भनेको।
कोठामा थुन्दे।
किन?
यसलाई त्यहाँ कोठाबाट बाहिर निस्किन दिने होइन, चुकुलाएर राख्नु।
हो, सक लौन्डा।
कुल्लाइराख्नु।
Hello, Shiv, thank you so much ल।
ए भइहाल्छ नि, तपाईँको लागि त म त्यति गरिहाल्छु नि।
ल।
सो ल, यो पार्ट 1 भनेर लेखेको छ। पार्ट 1 चाहिँ सकिएको छ है। अब पार्ट 2 पनि रियाक्ट गर्छ। अब यो कन्टिन्युस भिडियो नै हुन्छ, 1 to 3 सम्म जस्तो लागेको छ अहिलेसम्म हामीले हेर्दाखेरि। तिनटै हेर्छौँ।
अनिखेरि तिनटैको छुट्टा छुट्टै पार्ट हुने नै छ। सो त्यतिन्जेलसम्म चाहिँ अरू भिडियोहरू पनि हेरेर हामीलाई सपोर्ट गरिदिनु होला।
हजुरहरू पनि अब अर्को पार्टको लागि वेटिङ गर्नुहोस् होइन, यो भिडियो हेर्नुहोस्, इन्टरटेनमेन्ट लिनुहोस्।
कस्तो भएको छ, के भएको छ, अब हामीले रियाक्ट गरेकोमा
केही कमी कमजोरीहरू भयो भने भनिदिनु होला, हामीलाई सल्लाह सुझाव दिनु होला।
अनि अब त्यही अनुसारले हामी इम्प्रुभमेन्ट पनि गर्नेछौँ। सो अब यो भन्दै आजको लागि अब के टाटा बाई बाई त। सो आजको लागि चाहिँ tata bye bye, like share comment चाहिँ गर्नु होला है त।
comment गर्न नभुल्नुहोस्।
ल बाई by.
Bye bye.